धरानको रोइला हेरौँ है त साथी हो।
हिजो एउटा ड्राइभर काम गर्ने मान्छे, हिजो खाडीमा बसेर आएको मान्छे, टेम्पो कुदाउने मान्छे, हिजोको दिनमा त्यसो गरेर एउटा झोला बोकेर हिँड्ने मान्छे आज सत्तामा पुगेर नागरिकलाई यसो गर्न मिल्छ? नगरको करबाट नगरवासीको 7-7 लाखको बाइक किनेर चढ्ने।
सन्जिता धमलाको प्रतिक्रिया त तपाईँले सुनिहाल्नुभयो होला। अब त्यसको प्रत्युत्तरमा मेयर हर्क साङपाङले के भन्छन् त सुन्नुहोला।
फ्याउरी फ्याउ फ्याउ निकायहरू तै चुप मै चुप। फ्याउरी फ्याउ फ्याउ निकायहरू तै चुप मै चुप। मरेको स्याल मरेको स्याल।
सन्जिता धमला त्यतिमा मात्रै सीमित रहँदैन। उसले चाहिँ शिक्षित धरानीहरूलाई त्यस्ता व्यक्तिलाई चाहिँ नगरपालिकामा गएर कालो मोसो दल्दै जुत्ताको माला लिएर चाहिँ त्यहाँबाट गलत्याउन आग्रह गर्छन्।
धराने जनता सक्षम थियो भने त नि यतिखेर गएर कालो मोसो दलेर घोक्रे ठाक्ला र नगरपालिकाबाट निकाल्थे नि त। धराने जनताहरूले चाहिँ सहौँ न त भनेर सहनु भएको होला, तर नसहनुहोस्, सह्यो भने राज्यको लागि एक दिन धरान भार पर्न सक्छ है।
लु हेरौँ त साथीहरू, धराने जनता कसको लागि भार भयो। अन्तमा सन्जिता धमला पुलिसको स्कटिङबाट आफ्नो ज्यान जोगाउँदै प्रहरी चौकीतिर लागेको दृश्य हामीले देखिरहेका छौँ।
Yeah.